कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा प्रसंग अन्तर्गत आजको श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। यो पाँच अक्षर भएको मन्त्रमा जुन पाँचौं वर्ण छ त्यसलाई 12औं स्वरले विभूषित गर्नुपर्दछ। नमः शिवायको ठाउँमा नमः शिवाय भन्दा यो देवी पार्वतीको मूल मन्त्र हुन्छ। यसै कारण मनुष्यले यो मन्त्र मन, वचन र शरीरको भेदले हामी दुवैको पूजा जप र होम लगायत गर्नुपर्दछ। यसरी पूजा गर्ने साधक अवश्य मुक्त हुन्छ। ममा मन लगाएर जे जति क्रम वा व्युतिक्रमबाट गरेको छ त्यो कल्याणदायक र मलाई प्रिय नै हुन्छ। तर पनि जो मेरा परम भक्त रहेका छन् र कर्म गर्न ज्यादै विवश भएका छैनन् तिनीहरूका लागि मैले सबै शास्त्रहरूमा बताएको नियम बताएको हुनाले उनीहरूले नियमको पालना अवश्य गर्नुपर्दछ। अब म पहिले मन्त्रको दीक्षा लिने विधिका विषयमा बताउँछु, जसको अभावमा मन्त्रको जप निष्फल भएर जान्छ। आज्ञा, क्रिया, श्रद्धा र दक्षिणाविहीन गरिएको जप सधैँ निष्फल हुन्छ। मेरो स्वरूप रूपी मन्त्र आज्ञा सिद्ध, क्रिया सिद्ध, श्रद्धा सिद्ध र दक्षिणा सम्पन्न भयो भने त्यो सिद्ध हुने हुँदा त्यसबाट फल प्राप्त हुन्छ। शिष्यले पहिले तत्त्वका ज्ञाता आचार्य सधैँ जप गरिरहने सद्गुण सम्पन्न ध्यान योगमा एकाग्रतापूर्वक लागेका र गुरुको सेवा गरेर तिनलाई सन्तुष्ट बनाउनु पर्दछ। उसले आफ्नो मन, वचन, शरीर र धनले आचार्यको पूजा गर्नुपर्दछ। वैभवशाली छ भने गुरुजनलाई विभिन्न प्रकारका दान गर्नुपर्दछ। त्यसपछि सबै सामग्री सहित आफूलाई गुरुको सेवामा समर्पित गरिदिनु पर्दछ। यसरी आफ्नो सामर्थ्य अनुसार आनन्दित मनले गुरुको पूजा गरेर गुरुबाट मन्त्र र मन्त्रको अर्थको उपदेश लिनु पर्दछ। यसरी सन्तुष्ट भएका गुरुले आफ्नो शिष्यलाई समुद्रको किनारमा, नदीका किनारमा, गाईको गोठमा, देवताको मन्दिरमा, कुनै पनि पवित्र ठाउँमा वा घरमा सिद्धिदायक समय आएपछि शुभ तिथि, नक्षत्र र योगमा विधिपूर्वक मेरो ज्ञान दिनुपर्दछ। एकान्त ठाउँमा ज्यादै प्रसन्न हुँदै उच्च स्वरमा हामी दुवैको त्यो उत्तम मन्त्र शिष्यलाई राम्ररी उच्चारण गर्न लगाउनु पर्दछ। त्यो मन्त्र पटक पटक उच्चारण गर्न लगाउँदै गुरुले शिष्यलाई तिम्रो कल्याण होस्, मङ्गल होस्, प्रिय होस् भनेर आशीर्वाद दिनुपर्दछ। यसरी गुरुले शिष्यलाई मन्त्र र आज्ञा दिनुपर्दछ। यस प्रकारले गुरुबाट मन्त्र र आज्ञा प्राप्त गरेपछि शिष्यले एकाग्रतापूर्वक सङ्कल्प गरेर ओम नमः शिवाय तथा ओम नमः शिवाय मूल मन्त्रको साधना सहित प्रत्येक दिन यो मन्त्रको जप गर्नुपर्दछ। उसले यसरी प्रत्येक दिन 1008 मन्त्रको जप गर्नुपर्दछ। जसले यसरी जप गर्छ त्यसले परम गति प्राप्त गर्दछ। जसले प्रत्येक दिन संयममा रहेर रात्रिमा मात्र भोजन गर्छ र मन्त्रका जति अक्षर छन् त्यति लाखको 4 गुणा जप पूर्ण गर्दछ, त्यसलाई पौरश्चरणिक भनिन्छ। जसले मूल मन्त्रको साधना गरेर प्रत्येक जप गरिरहन्छ यो लोकमा त्यो जस्तो अर्को कोही हुँदैन, अर्थात् त्यो सिद्ध हुन्छ। यो मन्त्रको साधना गर्ने स्नान गरेर शुद्ध स्थानमा आफ्नो हृदयमा पार्वती र शिव र आफ्ना गुरुको चिन्तन गर्दै उत्तर वा पूर्वतर्फ फर्किएर स्थिर आसनमा बसेर मनलाई एकाग्र बनाउँदै आगो वा पानी लगायतले पाँचवटै तत्त्वलाई शुद्ध बनाएर मन्त्रको न्यास गर्नुपर्दछ। यसरी न्यास गरिसकेपछि प्राण र अपान यानि कि आफ्ना वायुलाई वशमा राख्दै शिव पार्वतीको स्वरूपको ध्यान गरेर मन्त्रको रूप, ऋषि, छन्द, देवता, बीज, शक्ति र मन्त्रको वाच्यको अर्थ रूपी मेरो स्मरण गरेर 5 अक्षर भएको यो मन्त्रको जप गर्नुपर्दछ। वेदका अर्थका ज्ञाताहरूका अनुसार मनले मनमनै गर्ने जप जो रहेको छ त्यो उत्तम छ। अरूले नसुन्ने गरी मुखले भनेर गर्ने मध्यम छ र अरूले सुन्ने गरेर गरिएको जप निम्न कोटिको छ। जसले उच्च र नीच स्वरमा स्पष्ट र अस्पष्ट पद र अक्षरसँगै वचनले मन्त्र उच्चारण गर्दछ उसको यो जपलाई वाचिक भनिन्छ। जुन जपमा जिब्रो मात्र हल्लिन्छ, वचन ज्यादै सानो स्वरमा अक्षरहरूको उच्चारण हुन्छ तथा अरूले सुन्न सक्दैनन्, यस प्रकारको जपलाई उपांशु भनिन्छ। जुन जपमा अक्षर वन पंक्तिको एक वर्णबाट अर्को वर्णको, एक पदबाट अर्को पदको तथा शब्द र अर्थको मनमा पटक पटक चिन्तन हुन्छ त्यसैलाई मानस जप भनिन्छ। वाचिक जपले 1 गुणा फल दिन्छ भने उपांशु जपले 100 गुणा फल दिन्छ। मानसिक जपको फल 1000 गुणा हुने बताइएको छ तथा सगर्भ जय।
जपले त्योभन्दा 100 गुणा धेरै फल दिन्छ। जुन जप प्राणायामद्वारा गरिन्छ त्यसलाई सगर्भ जप भनिन्छ तथा अगर्भ जपमा पनि आरम्भ र अन्तमा प्राणायाम गर्नुपर्दछ। मन्त्रको ज्ञाता साधकले प्राणायाम गर्दाका समयमा 40 पटक मन्त्रको स्मरण गर्नुपर्दछ। जसले यो नियम पालना गर्न सक्दैन उसले आफ्नो क्षमता अनुसार मानसिक जप गर्नुपर्दछ। 5, 3 वा 1 पटक अगर्भ वा सगर्भ प्राणायाम गर्नुपर्दछ। यी दुवैमध्ये सगर्भ प्राणायामलाई उत्तम मानिएको छ। यो सगर्भभन्दा पनि ध्यानसहित गरिएको जपलाई 1000 गुणा फल दिने बताइएको छ। यी सबै प्रकारका जपमध्ये आफ्नो क्षमता अनुसार एउटा जप गर्नुपर्दछ। यसै गरी औँलाले जपको गणना गर्दा 1 गुणा, रेखाले गणना गर्दा 8 गुणा, पुत्रञ्जीवीको दानाको मालाले गणना गर्दा 10 गुणा, शङ्खका गेडाहरूले 100 गुणा, मुगाले 1000 गुणा, स्फटिकको मालाले 10,000 गुणा, मोतीको मालाले लाख गुणा, कमलको गट्टाले 10 लाख गुणा, सुनबाट बनाएको दानाले गणना गर्दा कोटी गुणा, कुशको गाँठोले तथा रुद्राक्षले गणना गर्दा अनन्त गुण फल प्राप्त हुन्छ। 30वटा रुद्राक्षको मालाले जप गर्दा धन प्राप्त हुन्छ। 27वटा रुद्राक्षको माला पुण्यदायक छ। 25वटाको रुद्राक्षको माला मुक्तिदायक, 15वटा रुद्राक्षको माला अनुचित कर्ममा फलदायक हुन्छ। जप कर्ममा बुढी औँला मोक्षदायक, छोरी औँला शत्रु विनाशक, माइली औँला धनदायक, साइली औँला शान्तिदायक हुन्छ। 108 दानाको माला उत्तम भन्दा पनि उत्तम, 100 दानाको माला उत्तम, 50 दानाको माला मध्यम, 54 दानाको माला मनमोहक र श्रेष्ठ बताइएको छ। यसरी मालाले जप गर्नुपर्दछ। त्यो जप अरूलाई देखाउनु हुँदैन। कान्छी औँलालाई जपको फल संरक्षण गर्ने मानिएकाले यसलाई जप कर्ममा शुभ मानिन्छ। अरू औँलासहित बुढी औँलाले जप गर्नुपर्दछ, किनकि बुढी औँला प्रयोग नगरी गरेको जप निष्फल हुन्छ। यसरी नै घरमा गरिएको जपलाई सामान्य वा एक गुणा फलदायक सम्झनु पर्दछ। गाईको गोठमा जपको फल 100 गुणा, पवित्र वन वा बगैँचामा गरेको जपको फल 1000 गुणा हुने बताइएको छ। पर्वतमा 10,000 गुणा, नदीको किनारमा लाख गुणा, देवताका मन्दिरमा कोटी गुणा र मेरो नजिकमा गरिएको जपको फल अनन्त गुणा हुने बताइएको छ। सूर्य, अग्नि, गुरु, चन्द्रमा, बत्ती, जल, ब्राह्मण र गाईहरूका नजिकमा गरेको जप श्रेष्ठ हुन्छ। पूर्व फर्किएर गरेको जपले वशीकरणमा र दक्षिणतर्फ फर्किएर गरेको जप अभिचार कर्ममा सफलता मिल्छ। पश्चिमतिर फर्किएर गरेको जप धनदायक हुन्छ भने उत्तरतिर फर्किएर गरेको जप शान्तिदायक हुन्छ। सूर्य, अग्नि, गुरु, देवता र अरू श्रेष्ठको नजिकमा उहाँहरूतिर पिठ्यु फर्काएर जप गर्नु हुँदैन। शिरमा फेटा बाँधेर, कुर्ता लगाएर, नाङ्गो भएर, कपाल काट पालेर, घाँटीमा कपडा बेरेर, अशुद्ध हातले शारीरिक रूपमा अशुद्ध भएर तथा विलाप गर्दै चिच्याउँदै जप गर्नु हुँदैन। जप गर्दाका समयमा रिस, घमण्ड, त्यस्तै गरेर हाँच्छ्यौँ, थुकाई, हाई इत्यादि गर्नु हुँदैन। त्यस्तै गरेर गलत प्रकारका व्यक्ति, गलत प्रकारका दृश्यहरूमा हेर्नु हुँदैन। यदि त्यस्तो भयो भने आचमन गरेर पार्वती र शिवको स्मरण गरेर प्राणायाम गर्नुपर्दछ अनि फेरि जपलाई निरन्तरता दिनुपर्दछ। यसै गरी नाङ्गो भूमिमा बसेर, सुतेर, हिँड्दा हिँड्दै वा उभिएर, बाटोमा, पवित्र ठाउँमा, अन्धकारमा गोडा फिजाएर, कुखुराको जस्तो आसनमा बसेर, सवारी वा खाटमा चढेर तथा व्याकुल भएर जप गर्नु हुँदैन। यदि शक्ति छ भने यी सबै नियमको पालना गर्दै जप गर्नुपर्दछ तथा अशक्त मनुष्यले यथाशक्ति जप गर्नुपर्दछ। शुद्ध भावले ध्यान र जप गर्ने मनुष्यको सधैँ कल्याण हुन्छ। आचरण परम धर्म, उत्तम धन, श्रेष्ठ विद्या र परम गति भएकाले आचरणविहीन मनुष्य संसारमा निन्दित हुन्छ तथा उसले परलोकमा पनि सुख प्राप्त गर्न सक्दैन। यसै कारण सबैले आचारवान हुनुपर्छ। वेदका ज्ञाताहरूले वेद र शास्त्रहरूमा बताए अनुसार जुन वर्णका लागि कर्महरू निश्चित गरिदिएका छन् त्यसै अनुसारको आचरण गरेर भगवानको भक्ति गर्नु उत्तम हो। त्यो सदाचारको उद्गम स्थल आस्तिकता हो। यदि मनुष्य आस्तिक छ भने अहङ्कार लगायतका कारणले कुनै समयमा सदाचारबाट भ्रष्ट भए पनि दूषित हुँदैन। यसै कारण सधैँ आस्तिक रहनु पर्दछ। जसरी यस लोकमा सत्कर्म गर्दा सुख र दुष्कर्म गर्दा दुःख हुन्छ, त्यसै गरी परलोकमा पनि सुख र दुःख प्राप्त हुन्छ। यसरी नै यो कलियुगमा सदाचारविहीन, पतित र एकदमै कर्मविहीन भन्दा पनि वर्णशङ्करका उद्धार गर्ने सबैभन्दा ठुलो साधन जो रहेको छ त्यो 5 अक्षर भएको मन्त्र मात्र हो। यो मन्त्र हिँड्दा हिँड्दै, उभिएर, स्वेच्छा अनुसारको कर्म गर्दै अपवित्र वा पवित्र मनुष्यले जप गर्दा पनि निष्फल हुँदैन तथा वर्णशङ्कर, मूर्ख, पतित, मर्यादा रहित र नीचका लागि पनि यो मन्त्र निष्फल हुँदैन अथवा भगवान शिवको कृपा सबैमा बराबर हुन्छ।
जस्तो सुकै अवस्थामा रहेको मनुष्यले पनि यदि ममा ज्यादै भक्तिभाव राख्छ भने उसका लागि यो मन्त्र निश्चित रूपमा सिद्ध हुन्छ। यस मन्त्रका लागि लग्न, तिथि, नक्षत्र, बार र योगको विचार गरिराख्नु पर्दैन। यो मन्त्र सधैँ जाग्रत रहन्छ। यो मन्त्र कहिल्यै कसैको शत्रु हुँदैन। यो सधैँ सुसिद्ध, सिद्ध वा साध्य रहने भएकाले सिद्ध गुरुले दिएको उपदेशबाट प्राप्त भएको मन्त्रलाई सुसिद्ध, असिद्ध गुरुबाट प्राप्त भएको मन्त्रलाई सिद्ध, बिना गुरुको उपदेश परम्पराबाट प्राप्त भएको मन्त्रलाई साध्य भनिन्छ। जसले ममा मन्त्रमा र गुरुमा ज्यादै श्रद्धाभाव राख्दछ उसलाई प्राप्त भएको मन्त्र अवश्य सिद्ध हुन्छ। यसै कारण विवेकशील मनुष्यले अधिकारका दृष्टिले व्यवधान सम्पन्न देखिने अरू मन्त्र परित्याग गर्दै परम विद्यारूपी 5 अक्षर भएको मन्त्रको आश्रय लिनुपर्दछ। यो मन्त्र सिद्ध भएपछि अरू सबै मन्त्र आफै सिद्ध हुन्छन्। यस प्रकारले भगवान शिवले तीनवटै लोकको कल्याणका लागि पार्वतीलाई यो 5 अक्षर भएको मन्त्रको विधिका विषयमा बताउनु भएको थियो। जसले ज्यादै भक्तिभावले यो प्रसङ्ग सुन्छ वा सुनाउँछ त्यसले सबै पापबाट मुक्त भएर परम गतिलाई प्राप्त गर्दछ। श्री कृष्णचन्द्रले भन्नुभयो, तिमीले मन्त्रको महात्म्य र त्यो प्रयोग गर्ने विधि बताइदेऊ। अब म उत्तम शिव संस्कारका विधिका बारेमा सुन्न चाहन्छु। तब उपमन्युले भने, मनुष्यले जसका प्रभावले पूजा लगायत गर्ने अधिकार प्राप्त गर्दछ त्यो छवटा शुद्धि गर्ने कर्मलाई संस्कार भनिन्छ। संस्कार अर्थात् शुद्ध बनाउने भएकाले त्यसलाई संस्कार भनिएको हो। यसले विज्ञान दिन्छ, पासो रूपी बन्धन नष्ट गरिदिन्छ। यसै कारण यो संस्कारलाई नै दीक्षा पनि भनिन्छ। शिवशास्त्रमा भगवान शिवले शाम्भवी, शाक्ति र मान्त्री तीन प्रकारका दीक्षाको उपदेश दिनुभएको छ। गुरुको हेराइबाट, स्पर्शबाट तथा भनाइबाट पनि जीवलाई जुन तत्कालै बन्धनबाट मुक्त गराउने बुद्धि प्राप्ति हुन्छ त्यसैलाई शाम्भवी दीक्षा भनिन्छ। त्यो तीव्र र अति तीव्र दुई प्रकारको हुन्छ। जुन बन्धन छिनाउने शीघ्रता र मन्दता हुन्छ त्यो भेदका आधारमा यसका दुईवटा भेद भएका हुन्। जुन दीक्षाबाट जीवलाई तत्कालै सिद्धि र शान्ति प्राप्त हुन्छ त्यसैलाई अति तीव्र भनी मानिन्छ। जुन मनुष्यको पाप चाँडै शुद्ध बनाउने दीक्षा छ त्यसलाई तीव्र भनिएको छ। गुरुले योग मार्गबाट शिष्यको शरीरमा प्रवेश गरेर जुन ज्ञानमय दीक्षा दिन्छन् त्यसलाई शाक्ति तथा क्रियामय दीक्षालाई मान्त्री दीक्षा भनिन्छ। यसमा पहिले होमकुण्ड र यज्ञ मण्डप बनाउनु पर्दछ। यसपछि गुरुले बाहिरबाट मन्द वा मन्दभन्दा पनि मन्द उद्देश्यले शिष्यको संस्कार गर्नुपर्दछ। शिष्यले आफ्नो शक्ति अनुसार गुरुको अनुकम्पा प्राप्त गर्दछ। शैव धर्मको अनुसरण शक्तिमा आधारित हुन्छ। यसै कारण त्यसका विषयमा संक्षेपमा बताउँछु। जुन शिष्यमा गुरुको शक्ति आएको छैन त्यो शुद्ध नहुने भएकाले उसले विद्या, शिव, आचरण, मुक्ति र सिद्धिहरू प्राप्त गर्न सक्दैन। यसै कारण शक्तिलाई दृष्टिगत गरेर गुरुले ज्ञान वा क्रियाद्वारा शुद्ध गराउनु पर्दछ। जसले मोहका वशमा परेर यसका विपरीत आचरण गर्दछ त्यो नष्ट हुन्छ। यसैले गुरुले शिष्यको राम्ररी परीक्षण गर्नुपर्दछ, किनकि शक्ति प्राप्तिको लक्षण उत्तम ज्ञान र आनन्दको प्राप्ति हो। किनकि पराशक्ति ज्ञानमय आनन्द स्वरूपिणी छ। मनमा सात्विक भाव उत्पन्न हुनु आनन्द र ज्ञानको लक्षण हो। जुन समयमा अन्तःकरण द्रवित हुन्छ त्यस समयमा शरीरमा कम्पन, रोमाञ्च, स्वर विकार, नेत्र विकार र अङ्ग विकार भएको देखिन्छ। यसै गरी शिष्यले पनि भगवान शिवको पूजा लगायतमा गुरुसँगै बसेर उनमा देखिने लक्षणहरूका आधारमा गुरुको परीक्षण गर्नुपर्दछ। किनकि शिष्य गुरुबाट शिक्षा लिन योग्य पात्र हुन्छ, उसको गुरुप्रति श्रद्धाभाव रहेको हुन्छ। यसै कारण शिष्यले गुरुको मनोभावना अनुसारको आचरण गर्ने प्रयास गर्नुपर्दछ। गुरुलाई शिव भनिन्छ भने शिवलाई गुरु भनिन्छ। विद्याको ओमकारमा भगवान शिव गुरुका रूपमा बस्नुभएको छ। भगवान शिव विद्या र गुरुको पूजाको बराबर फल प्राप्त हुन्छ। भगवान शिव सबै देवतामय हुनुहुन्छ भने गुरु सबै मन्त्रमय हुन्छन्। यसै कारण सधैँ गुरुको आज्ञा पालना गर्नुपर्दछ। यदि मनुष्यले आफ्नो कल्याण चाहन्छ र बुद्धिमान छ भने उसले कहिले गुरुप्रति मन, वचन र क्रियामा कपटपूर्ण व्यवहार गर्नु हुँदैन। गुरुले आज्ञा नदिए पनि सधैँ उनलाई प्रेम गर्नुपर्दछ। उनको अगाडि वा पछाडि उनको कार्य गरिरहनु पर्दछ। यस प्रकारको आचरण भएको गुरुभक्त शिष्य मात्र शैव धर्मको उपदेश पाउने अधिकारी हुन्छ। यदि गुरु गुणवान, विद्वान, आनन्दित तत्त्वका ज्ञाता र भगवान शिवका परम भक्त छन् भने उनले मुक्त गरिदिन सक्दछन्। जुन ज्ञान उत्पन्न गराउने आनन्दमय तत्त्व छ त्यसैले आनन्दसँग साक्षात्कार गराउन सक्दछ। ज्ञानरहित नाम मात्रका गुरुबाट यो कार्य सम्भव हुँदैन। जसरी ढुङ्गाहरूले एकअर्कालाई पार गर्न सक्दछन् भने ढुङ्गाले ढुङ्गो तार्न सक्दैन, त्यसै गरी नाम मात्रको गुरुबाट नाम मात्रको मुक्ति प्राप्त हुन सक्दछ।
जसलाई तत्त्वको ज्ञान छ त्यो आफै मुक्त भएर उसले अरूलाई पनि मुक्त गराउन सक्दछ। तत्त्वविहीनलाई ज्ञान हुँदैन र ज्ञान प्राप्त नभएपछि आत्माको अनुभूति हुन सक्दैन। जसलाई आत्माको अनुभूति भएको छैन त्यसलाई पशु भनिन्छ। पशुको प्रेरणाले कुनै पशु मुक्त हुन सक्दैन। यसै कारण तत्त्वको ज्ञाता मनुष्य मात्र मुक्त र मुक्तिदायक हुन सक्दछ। जो सबै शुभ लक्षण सम्पन्न, सबै शास्त्रहरूको ज्ञाता, सबै प्रकारका विधिको जानकार भएर पनि तत्त्वज्ञान विहीन छ त्यसको जीवन निष्फल हुन्छ। यसै कारण जसबाट सर्वोत्कृष्ट ज्ञान स्वरूप आनन्द प्राप्त हुने सम्भावना छ उसैलाई आफ्नो गुरु बनाउनु पर्दछ। यसै गरी गुरुले आफ्नो शरणमा आएका शिष्यको एक विशेष गरेर धेरै भक्ति भएको छ भने एक वर्षसम्म भर्खरै भक्तिमा लाग्दै गरेको केही समय भएको अनि आफ्ना शरीरलाई नियन्त्रण गर्दैछ भने 2 वर्षसम्म त्यस्तै गरेर मैले तपस्या गरेँ भने भगवानले मलाई यो दिनुहोस् भनेर त्यस्तो वृत्ति देखाउँछ भने 3 वर्षसम्म परीक्षण गर्नुपर्दछ। अनि कोही भक्ति मात्रै गर्दैछ भने त्यसलाई 4-5 वर्षसम्म लगाएर अगाडि लैजानु पर्दछ। त्यस्तै गरेर उनीहरूका आफ्ना स्वभावभन्दा फरक प्रकारका कर्म गर्न लगाएर उनीहरूको भक्तिको परीक्षण गर्नुपर्दछ। गुरुले तिरस्कार लगायत गर्दा पनि जो चिन्तित हुँदैन त्यही संयमी, शुद्ध र कर्म गर्न योग्य हुन्छ। जसले कसैको हिंसा गर्दैन, दयालु भावको छ, सधैँ ज्यादै उत्साहित हुँदै कर्म गर्दछ, अहङ्कार रहित ज्ञानी, मिठो वचन बोल्ने, सरल, कोमल, स्वच्छ, विनयशील र शिव भक्त छ उसलाई विधि सम्मत तत्त्वको ज्ञान दिनुपर्दछ। शिव धर्ममा नारीको स्वतः सिद्ध अधिकार हुँदैन। यदि उनी शिव भक्त छिन् भने केही समयसम्म आराधना गरिसकेपछि आफ्ना परिवारको पनि सल्लाह लिएर, गुरुजनको पनि सल्लाह लिएर पूजामा अघि बढ्न सक्दछिन्। त्यस्तै गरेर यसै गरी अनेकौं प्रकारका दोषरहित ठाउँ र शुभ दिनमा गुरुले पहिले शिष्यको समय नाम भएको संस्कार गर्नुपर्दछ। यसपछि गन्ध, वर्ण र रस लगायतका आधारमा विधिले भूमि परीक्षणपछि वास्तुशास्त्रमा बताएको विधि अनुसार मण्डप बनाउनु पर्दछ। त्यो मण्डपको बीचमा वेदी बनाएर आठवटै दिशामा शासन कुण्ड बनाउनु पर्दछ। त्यसपछि ईशान कोण वा पश्चिम दिशामा मुख्य कुण्ड बनाउनु पर्दछ। एउटा मुख्य कुण्ड बनाएर त्यसलाई ध्वजा र अनेकौं प्रकारका मालाले सजाउनु पर्दछ। त्यसपछि वेदीको बीचमा शुभ लक्षण सम्पन्न मण्डल बनाउनु पर्दछ। त्यो मण्डल रातो रङ र सुन लगायतको धुलोले बनाउनु पर्दछ। त्यो मण्डल ईश्वरको आह्वान गर्न सकिने हुनुपर्दछ। गरिब मनुष्यले सिन्दुर वा चामलको पिठोले मण्डल बनाउनु पर्दछ। त्यो मण्डलमा एक हात वा दुई हातको सेतो वा रातो कमल बनाउनु पर्दछ। एक हातको कमलको डाँठ 8 अङ्गुलको हुनुपर्दछ। त्यसको केसर 4 अङ्गुलको र बाँकी 8 पात सहितको परिकल्पना गर्नुपर्दछ। दुई हातको कमलको डाँठ लगायत यसभन्दा पहिले बताएको भन्दा 2 गुणा हुनुपर्दछ। त्यो मण्डपको ईशान कोणमा फेरि एउटा वेदीमा एक हात वा आधा हातको मण्डल बनाएर त्यसलाई सजाउनु पर्दछ। त्यसपछि त्यो मण्डललाई धान, चामल, सर्स्यौँ, तिल, फुल र कुशले ढाकेर त्यसमाथि भगवान शिवको कलश स्थापना गर्नुपर्दछ। त्यो कलश सुन, चाँदी, ताँबा वा माटोको हुनुपर्दछ। त्यसमाथि चन्दन, फुल, अक्षता, कुश, दुबोको पालुवा राखेर त्यसको घाँटीमा सेतो धागोले बाँधेर त्यसलाई दुईवटा नयाँ वस्त्रले ढाक्नु पर्दछ। त्यसमा शुद्ध जल भर्नु पर्दछ। त्यो कलशमा एक मुट्ठी कुश टुप्पो माथितिर पारेर हाल्नु पर्दछ। त्यो आसन रूपी कमलको उत्तरतिर धागो नभएको त्रिखण्डे जलारी, शङ्ख, चक्र र कमलको पातसहितका सबै सामग्री राख्नु पर्दछ। त्यसपछि मण्डलको पूर्वतिर पहिलेको जस्तै मन्त्र सम्पन्न कलश स्थापना गरेर विधिपूर्वक भगवान शिवको महापूजा आरम्भ गर्नुपर्दछ। समुद्र, नदीको किनार, गाईको गोठ, पर्वतको शिखर, देवताको मन्दिर, घर वा कुनै शुद्ध ठाउँमा मण्डप लगायत नबनाइकन यसभन्दा पहिले बताइएका सबै कार्य गर्नुपर्दछ। फेरि पहिलेको जस्तै मण्डल र अग्निको वेदी बनाएर गुरुले प्रसन्नतापूर्वक पूजा गर्ने ठाउँमा जानुपर्दछ। त्यहाँ सबै मङ्गल कार्य सम्पन्न गरेर नित्य कर्मको अनुष्ठान गरिसकेपछि मण्डलको बीचमा भगवान शिवको महापूजा गरी फेरि शिवकलशमा भगवान शिवको आह्वान गर्नुपर्दछ। पश्चिम फर्किएका यज्ञका रक्षक ईश्वरको ध्यान गरेर अस्त्र राजको विशेष प्रकारको जलपात्रमा दक्षिणतिर ईश्वरको अस्त्रको पूजा गर्नुपर्दछ। यसपछि मन्त्र सम्पन्न कलशमा मन्त्र र मुद्रा लगायतले न्यास गरेर मन्त्रका ज्ञाता गुरुले मन्त्रको यज्ञ गर्नुपर्दछ। त्यसपछि गुरुले कुण्डमा शिवाग्नि स्थापना गरेर त्यसमा हवन गर्नुपर्दछ। त्यस समयमा अन्यले चारैतिरबाट आहुति हाल्नुपर्दछ। शिवजीका नाममा स्वाहा स्वाहा गर्दै हवन गर्नुपर्दछ। आचार्यले आधा वा चौथाइ होम गर्ने विधान छ तथा उनले मुख्य कुण्डमा हवन गर्नुपर्छ भने अरूले वेद स्तोत्र र मङ्गल पाठ गर्नुपर्दछ। यस प्रकारले भगवान शिवको पूजा सम्पन्न गरेर शिष्यप्रति अनुकम्पा गर्ने अभिलाषा भएका गुरुले मन्त्र उच्चारण गर्दै भगवान शिवको प्रार्थना गर्नुपर्दछ। प्रसीद देवदेवेश देहमाविश्य मामकं विमोचयैनं विश्वेश घृणया च घृणानिधे। देवदेवेश्वर, तपाईले ज्यादै प्रसन्न हुँदै मेरो शरीरमा प्रवेश गरेर यो शिष्यलाई सांसारिक बन्धनबाट यथार्थ रूपमा मुक्त गरिदिनुहोस्। त्यसपछि गुरुले शिष्यलाई आफ्ना नजिकमा बोलाउनु पर्दछ। त्यो शिष्य दिनमा एक समय भोजन गर्ने र वैरागी हुनुपर्दछ। उसले स्नान गरेर बिहानको नित्य कर्म गरिसकेको हुनुपर्दछ। उसले ओमकारको जप र भगवान शिवको ध्यान गरिरहेको होस्। उसलाई पश्चिम वा दक्षिण ढोकाको अगाडि कुशको आसनमा उत्तर फर्काएर राख्नु पर्दछ तथा गुरु पूर्व फर्किएर उभिनु पर्दछ। शिष्यले हात जोडेर माथितिर हेर्नु पर्दछ। गुरुले जलले शिष्यलाई शुद्ध बनाएर उसको शिरमा अस्त्र मुद्राले फूल हालिदिएर अभिमन्त्रित गरिएको नयाँ वस्त्रले आँखा छोपिदिनु पर्दछ। यसपछि शिष्यलाई ढोकाबाट मण्डलमा ल्याउनु पर्दछ। यसरी विधिवत रूपमा मन्त्र ग्रहण गर्दै गर्दा शिष्यले पनि गुरुबाट अभिप्रेरित भएर भगवान शिवको 3 पटक परिक्रमा गर्नुपर्दछ। यसपछि भगवान शिवलाई सुन जडिएको पुष्पाञ्जली चढाएर पूर्व वा उत्तर फर्किएर भूमिमा लौरो जस्तै लडेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। त्यसपछि गुरुले मूल मन्त्रले शिष्यलाई शुद्ध बनाएर पहिले जस्तै गरी अस्त्र मन्त्रले उसको शिरमा स्पर्श गरेपछि आँखा खोलिदिनु पर्दछ। शिष्यले फेरि मण्डलतिर हेरेर भगवान शिवलाई प्रणाम गर्नुपर्दछ। यसपछि शिवस्वरूप आचार्यले शिष्यलाई मण्डलको दक्षिणतिर आफ्नो देब्रे भागमा कुशको आसनमा बसाएर भगवान शिवको आराधना गर्दै उसको शिरमा वरमुद्रा सम्पन्न हात राखिदिनु पर्दछ। मै शिव हुँ भन्ने ज्ञान सम्पन्न गुरुले भगवान शिवको तेजले परिपूर्ण आफ्नो हात शिष्यका शिरमा राखेर शिव मन्त्र उच्चारण गर्नुपर्दछ। उनले त्यही हातले शिष्यका सबै अङ्गलाई स्पर्श गर्नुपर्दछ। शिष्यले आचार्यका रूपमा आउनुभएका भगवान शिवलाई भूमिमा प्रणाम गर्नुपर्दछ, साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। त्यसपछि शिष्यले शिवाग्निमा भगवान शिवको विधिपूर्वक पूजा गरेर 3 पटक आहुति हालेपछि गुरुले फेरि पहिलेको जस्तै गरी शिष्यलाई आफ्नो नजिकमा बसाएर उसलाई विद्या वा मन्त्रद्वारा शिष्यभित्र प्रवेश गराउनु पर्दछ। त्यसपछि भगवान शिवलाई प्रणाम गरेर नाडीको अनुसन्धान गर्नुपर्दछ। यसपछि शिवशास्त्रमा बताइएको मार्गबाट प्राणलाई बाहिर निकालेर शिष्यको शरीरमा प्रवेश गरेको भावना गर्दै मन्त्रहरूको पनि तर्पण गर्नुपर्दछ। मूल मन्त्र तर्पणका लागि त्यसको उच्चारण गर्दै 10 आहुति हवन गर्नुपर्दछ भने अङ्गहरूको तर्पणका लागि अङ्ग मन्त्रद्वारा सिलसिलाबद्ध रूपमा हवन गरिराख्नुपर्दछ। यसरी जस्तो सुकै शिष्य होस् उनीहरूका लागि मन्त्रको दान दिएर उनीहरूलाई शुद्ध बनाउनु पर्दछ। उनीहरूभित्र अग्निका झिल्काहरू जस्तै शिवस्वरूप आत्मा आफ्नो आत्मामा अवस्थित भएको भावना गर्नुपर्दछ। त्यसपछि गुरुले मन्त्र उच्चारण गर्दै नाडीबाट बाहिरलाई बाहिर निकालेर त्यो नाडीबाटै आफू पनि शिष्यका हृदयमा बस्नुपर्दछ। यसरी प्रवेश गरेर उसको चैतन्यको निलो बिन्दु जस्तै गरी चिन्तन गर्नुपर्छ तथा मेरो तेजले यसका सबै पाप नष्ट भएकाले यो यथार्थ रूपमा प्रकाशमय भइरहेको छ, शिव तत्त्व बनेको छ। यसपछि त्यो जीव र चैतन्यलाई लिएर नाडीबाट संहार मुद्रा र पूरक प्राणायामद्वारा आफ्नो आत्मासँग एकाकार गर्नका लागि उसलाई एकाग्र गराउनु पर्दछ र आफूले पनि अनुभूति गर्नुपर्दछ। यसपछि प्राणायामका विधिद्वारा प्रणाम गर्दै जीवलाई नाडीबाट लगेर हृदयमा राखिदिनु पर्दछ। त्यसपछि शिष्यलाई स्पर्श गरेर भगवान शिवबाट उपलब्ध भएको जुन प्रकारको शिव तत्त्व रहेको छ त्यो उसलाई दिएर हवन गर्नुपर्दछ। यसपछि भगवान शिवको दक्षिण भागमा शिष्यलाई कुश तथा फुलले ढाकिएको उत्तम आसनमा राखेर उत्तर फर्काएर उसलाई स्वस्तिक आसनमा राख्नुपर्छ भने शिष्यले गुरुलाई हात जोडिरहनु पर्दछ। गुरुले पूर्व फर्किएर एउटा उत्तम आसनमा उभिएर पहिले स्थापना गरेर सिद्ध गरिएको पूर्ण घडा हातमा लिएर भगवान शिवको ध्यान गर्दै मन्त्र उच्चारण तथा माङ्गलिक बाजाको ध्वनिसहित शिष्यलाई अभिषेक गरेर विधिपूर्वक शिव मार्गमा हिँडेको बनाउनु पर्दछ। त्यसपछि शिष्य त्यो अभिषेक गरिएको जल पुछेर सेतो वस्त्र धारण गरी आचमन गरेर हात जोड्दै मण्डपमा जानु पर्दछ। त्यसपछि गुरुले उसलाई पहिलेको जस्तै गरी कुशको आसनमा बसाएर मण्डलमा भगवान शिवको पूजा गरेर करन्यास गर्नुपर्दछ। यसपछि मनमा नै भगवान शिवको ध्यान गर्दै आफ्ना दुवै हातमा खरानी लिएर शिष्यका सबै अङ्गमा लगाइदिँदै मूल मन्त्रको उच्चारण गर्नुपर्दछ।
त्यसपछि शिवरूपी आचार्यले मातृका न्यासको मार्गद्वारा शिष्यलाई खरानी र जलले शुद्ध बनाएर उसको शिरमा भगवान शिवको आसनको ध्यान गर्दै भगवान शिवको आह्वान गरेर विधिपूर्वक उहाँको मानसिक पूजा गर्नुपर्दछ। त्यसपछि हे भगवान तपाईँ सधैँ यहीँ बसिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। यसरी प्रार्थना गरिसकेपछि आफ्नो मनमा शिष्य भगवान शिवको तेजले प्रकाशमय भइरहेको अनुभूति गर्नुपर्दछ। यसपछि फेरि भगवान शिवको पूजा गरेर पार्वती स्वरूपिणी शैवी आज्ञा प्राप्त गरेर गुरुले शिष्यका कानमा बिस्तारै बिस्तारै शिव मन्त्र उच्चारण गर्नुपर्छ भने शिष्यले हात जोडेर त्यो मन्त्र सुन्दै मनलाई त्यसैमा एकाग्र गराएर शिवरूपी आचार्यको आज्ञा अनुसार बिस्तारै बिस्तारै त्यो मन्त्र उच्चारण गर्नुपर्दछ। यसपछि मन्त्रका ज्ञाता गुरुले शाक्त मन्त्रको उपदेश दिएर त्यसको उच्चारण गर्न लगाएर शिष्यलाई आशीर्वाद दिनुपर्दछ। त्यसपछि संक्षेपमा वाच्य र वाचकको योग अनुसार भगवानको शिव स्वरूप मन्त्रको उपदेश दिएर योगको आसनका विषयमा बताइदिनु पर्दछ। यसपछि शिष्यले गुरुको आज्ञा अनुसार शिव, अग्नि र गुरुको अगाडि भक्ति भावले प्रतिज्ञा गर्दै दीक्षा वाक्य उच्चारण गर्नुपर्दछ। वरं प्राण परित्याग छेदनं शिरसोऽपि वा न त नभ्यर्च्यं भुञ्जीत भगवन्तं त्रिलोचनं। मेरा लागि प्राण परित्याग गर्न वा आफ्नै शिर छेदन पनि उचित हुनेछ, तर म भगवान शिवको पूजा नगरी कहिल्यै भोजन गर्ने छैन, भगवान शिवको आराधना नगरी मैले आफ्ना कर्महरू गर्ने छैन भनेर यसरी सङ्कल्प गरिसकेपछि उचित रूपमा दीक्षा ग्रहण गरेर भगवान शिवको भक्त भएको बुझ्नुपर्दछ। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। भगवान श्री गौरी शङ्करको कृपाले हामीले शिव महापुराणका कथाहरू श्रवण गरिराखेका छौँ। अब धेरै कथाहरू बाँकी रहेका छैनन्। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्दै जानुहोला। नमस्कार।